मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य सदस्य डाक्टर लेखजङ थापा, समय 4 मिनेट। त्यसपछि मान्य सदस्य खड्ग शाही।
सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिले समयको लागि धेरै धन्यवाद दिन चाहन्छु। हिजो म सुनवाई समितिको बैठकमा जाँदै गर्दाखेरि त्यहाँ सिँढीमा जाँदै थिएँ, एकजना डाक्टर भेट्नुभयो। डाक्टरले भेटेर मलाई मतिर हेर्दै त्यो निरीह अनुहारले, दाई हजुरहरूले अहिले चलिरहेको work place health care work place भोइलेन्सको लागि हजुर मिलेर सबैजना मिलेर केही न केही त गर्नुपर्छ भनेर भन्नुभयो। उहाँ डाक्टरहरू कोही नभइकन हजुरलाई थाहा छ होला, हाम्रो यहीँ काम गर्ने डाक्टर पुष्पराज हुनुहुन्थ्यो, जो साह्रै असहाय देखिनुहुन्थ्यो, साह्रै विक्षिप्त देखिनुहुन्थ्यो र त्योभन्दा अझ ठुलो कुरा साह्रै त्रसित देखिनुहुन्थ्यो। त्यो त्रसित डाक्टर जो हामीलाई इमर्जेन्सी परेको बेलामा घुम्दै हुनुहुन्छ, उहाँले त्यो मेन्टालिटीमा हामीलाई कसरी हेर्नुहुन्छ होला भन्ने मलाई ठुलो प्रश्न चिन्ह खडा भयो। र त्यसपछि मैले एउटा सानो रिसर्च गरेँ, जुन चाहिँ आज यहाँ म यो सम्मानित सदनलाई म सुनाउन चाहन्छु। यो वीरगञ्ज नारायणी अस्पतालको घटनालाई याद गर्दै जुन उहाँले भन्नुभएको थियो, यो 9 गते वीरगञ्ज नारायणी अस्पतालको उपचारको क्रममा ज्यान गुमाउनु भएको राजकुमार पटेलप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना प्रकट गर्न चाहन्छु। उहाँको मृत्यु भएको कारण हार्ट एट्याक हो भन्ने कुरा समाजमा अथवा पेपर्सहरूमा आइरहेको छ र यही कुरालाई मैले सम्मानित सदन मार्फत एउटा अवेरनेस पनि एउटा अवेर के गराउन चाहन्छु भने गङ्गालाल र हाम्रो मनमोहन जस्तो टर्सियर केयर सेन्टरमा यो मोर्टालिटी रेट नै 8 देखि 10% रहेको छ। र डाक्टर प्रमोद रामलाई कुटपिट गरेपछि सुरु भएको राष्ट्रव्यापी स्वास्थ्यकर्मी आन्दोलनमा हिजो सरकार र हाम्रो नेपाल चिकित्सक सङ्घबीच 5 बुँदे सहमति भएपछि आज त्यो आन्दोलन अन्त्य भएको छ। यो एउटा सुखद समाचार पनि हो देशको बिमारीहरूको लागि। र आजैदेखि देशभर अस्पतालमा ओपिडी लगायत सम्पूर्ण सेवा फेरि चल्न थालेको छ। यसका लागि म सरकार र नेपाल चिकित्सक सङ्घ दुवैलाई धेरै धेरै आत्मैबाट धन्यवाद दिन चाहन्छु, किनभने वार्ताको टेबलमा बसेर समस्या समाधान गर्नु नै परिपक्व लिडरसिपको लक्षण हो जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दछ यो, र यसपालि सरकारले यो गरेर देखाएको छ। र सहमतिमा 3वटा प्रतिबद्धता विशेष गरी महत्त्वपूर्ण छन्। ती मध्ये स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा ऐन 2066लाई अब कडाइका साथ लागू गर्नुपर्छ भन्ने कुरा, त्यस्तै गरी अस्पतालहरूका लागि विस्तृत सुरक्षा योजना तयार गर्नुपर्छ भन्ने कुरा, र त्यस्तै उपभोक्ता संरक्षण ऐन 2075लाई संशोधन गर्न 7 दिनभित्र कार्यदल गठन गर्नुपर्छ भन्ने कुरा। यी 3 प्रतिबद्धताले ठ्याक्कै त्यही ठाउँमा प्रहार गर्छ जहाँ चाहिँ पहिलाका रिसर्चहरूले जहाँ एउटा ठुलो ग्याप देखाएका छन्। यो 3टा डिसिजनले ठ्याक्कै त्यही ग्यापलाई नै फुलफिल गरेको मैले देखिरहेको छु। र 2016 पछि जुन यो हाम्रो वर्क प्लेस भोइलेन्स छ त्यो सब्सटेन्सियली बढेको देखिएको छ र धेरैजसो इमर्जेन्सीमा नै हुन्छ र 67% after death of a patient हुन्छ, पेसेन्टको डेथ पछि हुन्छ। र यो कुरालाई एकदम मनन होस्, यो कुरा हामीले पक्का पनि एउटा चाहिँ एड्रेस गर्नुपर्ने कुरा हो। र 2023मा गरेको एउटा अध्ययनले 50% भन्दा बढी चिकित्सक र नर्सहरूलाई दुर्व्यवहार भएको हुन्छ भन्ने देखाएको छ। र 2026मा अहिले हालै 20 वर्षको एउटा समीक्षा भएको छ, त्यो प्रिप्रिन्टमा छ। त्यसमा के देखिएको छ भने 2006देखि 25मा जम्मा 280वटा रेकर्डेड इन्सिडेन्ट्समध्ये जम्मा 14%लाई मात्र कारवाही भएको छ। भनेपछि त्यो त्यति धेरैमा जम्मा 14% कारवाही हुनु भनेको के हो, सायद मैले यहाँ भनिराख्नु पर्दैन, सबैलाई अवगत नै छ। र लगभग यो अनुसन्धानकर्ता 2000 श्रेष्ठले जुन देखाउनु भएको थियो यो 14%, त्यो चिजले हाम्रो कार्यकारीप्रति एउटा ठुलो प्रश्न, हाम्रो गभर्नेन्सप्रति एउटा ठुलो प्रश्न चिन्ह खडा गरेको छ।
मान्य सदस्य खड्ग शाही, समय 5 मिनेट। त्यसपछि मान्य सदस्य गुरुप्रसाद बराल।
सम्माननीय सभामुख महोदय, अस्ति सुनसरीमा भएको घटना मृत्युवरण गर्नुहुने ओम प्रकाश मेहताप्रति हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। साथै मुगु जिल्लाको मुगुम कार्मारौँ गाउँपालिका पुलु बजारमा मिति 2083 साउन 9 गते बिहान करिब 2:55 समयमा ढुङ्गा सहितको भीषण पहिरो आई छायानाधारा नगरपालिका वडा नम्बर 3-13 तिर्प गाउँ निवासी हाल पुलु बजार स्थित पेमा लामाको घरमा होटल व्यवसाय गरी बस्दै आएका जगन्नाथ बडुवालको छोरा वर्ष 3 को रमेश बडुवालको पहिरोमा परी मृत्यु भएको छ र निज जगन्नाथ बडुवाल र निजकी श्रीमती सिर्जना बडुवाल गम्भीर घाइते हुनुभएको छ। पेमा लामाको घरमा पूर्ण रूपमा क्षति पुगेको छ र उक्त घटनामा परी मृत्यु हुने बालकप्रति हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै उक्त दुखद घटना ज्यान गुमाएका परिवार र पूर्ण रूपमा क्षति भएको घरको परिवारलाई तत्काल राहत र क्षतिपूर्ति उपलब्ध गराइदिन हुन सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यो घटना यसैमा मात्रै सीमित छैन। विगतका 3 वर्षहरूमा पनि विभिन्न समयमा ढुङ्गा पहिरो आई 3 जनाको ज्यान गुमाउनु भएको छ। मिति 2076 10/3 गते गाउँपालिकाको भाडामा बसेको घरमा ढुङ्गा लागेर भत्किँदा गाउँपालिकाको दराज, टेबल, कुर्ची लगायतका फर्निचरहरूको क्षति भएको थियो। 2077 सालमा गाउँपालिकाको प्राङ्गणमा ढुङ्गा खसी क्यान्टिनमा क्षति पुगेको थियो। 2079 सालको साउन र भाद्र महिनामा राबा बैङ्कले भाडामा प्रयोग गर्दै आएको घरको छतमा राखिएका सोलर प्यानल र छानाको क्षति भएको बैङ्कको ढुकुटी समेत गाउँपालिकामा सारेर सञ्चालन गर्नु परिरहेको थियो। 2079 सालमै भाडामा बस्दै आएको आरोग्य सेवा केन्द्र क्षति पुगेको थियो। 2083 असार 23 गते पालिकाको कार्यालय प्राङ्गणमा ढुङ्गा आई कार्यालय अगाडि राखिएको फलामे सूचना बोर्ड नष्ट भएको थियो। 2083 4/8 गते गाउँपालिकाको गोदामको रूपमा भाडामा निजी घरमा प्रयोग गर्दै आएको घरमा क्षति पुगी विभिन्न आवका सरकारी स्रोत अभिलेख र तथा लाखौँको उपकरणहरू औषधि पूर्ण रूपमा नष्ट भएको थियो। हालसम्म पनि ढुङ्गा खस्दा नरोकिएकोले त्यस क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण कर्मचारी र बासिन्दाहरू, स्थानीयवासीहरूमा त्रास फैलिएको छ। निजहरूले अस्ति भर्खरै सम्पूर्ण सबै कर्मचारी र त्यहाँका बासिन्दाहरूले त्यहाँको गाउँपालिका अध्यक्षलाई एउटा निवेदन दिएर त्यहाँबाट बस्ती सारिनुपर्छ भनेर उहाँहरूले एउटा निवेदन दिनुभएको छ र त्यहाँको समस्याहरू तत्काल यहाँको सरकारले, सङ्घको सरकारले कार्यपालिका पालिकाको कार्यालयहरूको व्यवस्थापन र सम्पूर्ण सबैको जिम्मेवारी वास्तवमा सङ्घको सरकारलाई हुने भएकाले जुन गाउँपालिकामा रहेका भवनहरू र त्यहाँको कार्यालयहरू अर्को ठाउँमा उपयुक्त ठाउँमा व्यवस्थापनका लागि नेपाल सरकारले एउटा त्यहाँको छानबिन र अथवा ठाउँ व्यवस्थापनका लागि एउटा समिति गठन गरेर तत्काल त्यस पुलु गाउँपालिकाको सम्पूर्ण सबै केही अगाडिबाट भवन निर्माण भएका छन्, ती भवनहरू नेपाल सरकारको बजेटबाट भएका भवनहरू र नयाँ ठाउँमा सार्नका निम्ति अर्को एउटा छानबिन समिति गठन गरेर त्यसलाई व्यवस्थित ठाउँमा सार्नका निम्ति म नेपाल सरकारले ध्यान आकर्षण गराउन चाहन्छु। र अस्ति मात्रै भर्खरै हाम्रा अघि पनि मैले भने हाम्रा मन्त्रीज्यू जानुभएको छ र बाटो झ्यारी खोलाको बाटो र परि सोरु गाउँपालिका वडा नम्बर 4 को एउटा बस्ती छ। अहिले भर्खरै पानी आएर ठुलो समस्यामा परिराख्नु भएको छ। मैले धेरै पटक यस सदनमा उठाएँ र उहाँहरू तर्सित अवस्थामा एउटा दलित बस्ती छ, रावलबाडा 35 घर दूरी छ। राति त्यस ठाउँमा बस्न सक्नुहुन्न, तलबाट कर्णाली नदीले काटेर ल्याएको छ, माथिबाट पहिरो आएको छ। पटक पटक उहाँहरूले बस्ती सार्नका निम्ति धेरै सरकारलाई उहाँले अनुरोध गर्नुभयो, अहिलेसम्म त्यसको सुनवाई भएको छैन। अस्ति भर्खरै मात्रै पूर्वाधार विकास मन्त्री अथवा सहरी विकास मन्त्री उहाँ नै आफै नै हुनुहुन्थ्यो, उहाँ पुगेर आउनुभएको छ र त्यो तत्काल त्यो बस्तीलाई व्यवस्थापन गर्नका निम्ति म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। हवस्, धन्यवाद।
मान्य सदस्य गुरु प्रसाद बराल, समय 8 मिनट। त्यसपछि मान्य सदस्य युवराज दुलाल।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले म केही सान्दर्भिक घटनासँग जोडिएर पार्टीको राय, नेकपा एमालेको राय व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, सुनसरीको देवानगञ्ज स्थित वडा नम्बर 3 को कृषि बजार छेउमा 7 दशकभन्दा अगाडिदेखि नै शिव मन्दिर स्थापना भएको थियो र केही वर्ष अगाडिदेखि त्यो शिव मन्दिरको अगाडिलाई रामचोक भनेर नामाकरण भएको थियो। केही दिन अगाडि मुस्लिम समुदायले धार्मिक तथा सांस्कृतिक कार्यक्रम अर्थात् मोहरम त्यहाँ मनाएका थिए र त्यस सिलसिलामा त्यो रामचोकमा एउटा मुस्लिम धर्मसँग सम्बन्धित झन्डा गाडिएको थियो। त्यो निकै ठुलो झन्डा थियो। त्यो झन्डा करिब 5-6 दिनसम्म पनि नहटेपछि स्थानीय धार्मिक समुदायले त्यो झन्डा हटाउनको लागि अनुरोध गरे र सँगसँगै प्रहरीलाई खबर गरे। तर करिब 10 दिनसम्म पनि त्यो झन्डा नहटेपछि एउटा धार्मिक समूहले त्यो झन्डालाई राति उखेलेर फ्याँक्यो। भोलिपल्ट बिहान फेरि मुस्लिम समुदायको तर्फबाट त्योभन्दा अलिक ठुलो अर्को झन्डा त्यही ठाउँमा लगेर गाडियो र यसले त्यो क्षेत्रमा आन्तरिक धार्मिक मनोविज्ञान अन्तर्विरोधपूर्ण छ भन्ने कुरा प्रष्ट हुँदै थियो। त्यो सबै सूचना प्रहरीलाई जानकारी थियो र प्रहरीले बेलैमा त्यो चिजलाई समन्वय गर्नु जरुरी थियो, तर त्यो काम भएन। त्यति मात्रै होइन सभामुख महोदय, अब श्रावण 10 गते आइतबारको दिन बेलुकी करिब 9 बजे मान्छे भेला भए र बोलबमको प्रक्रिया आरम्भ गर्न उनीहरूले डिजेको प्रयोग गरे। धार्मिक समुदायको त्यो अभ्यासपछि मुस्लिम समुदायले त्यसप्रति विरोध गर्यो र राति हातापाई भयो। हातापाई करिब 9 देखि 10:30 को बिचमा भएको छ। 10:30 बजेपछि त्यस ठाउँमा अचानक प्रहरी आइपुग्यो र प्रहरी आएकै बेलामा सभामुख महोदय त्यहाँ बिजुलीको लाइन पनि गयो। अँध्यारोमा भिड नियन्त्रण गर्नको लागि प्रहरीले के कस्ता प्रभावकारी तरिका अपनाउनु पर्थ्यो त्यो अपनाएको देखिएन। सभामुख महोदय, प्रहरीले एकैचोटि बल प्रयोग गर्यो। त्यसको 500 मिटर दक्षिणमा रहेको सशस्त्र बल पनि त्यहाँ आइपुग्यो, तर त्यो स्थितिलाई नियन्त्रण गर्नका लागि बल सिवाय अरू प्रयास भएनन् सभामुख महोदय, जसले गर्दा ओम प्रकाश महतोको तत्काल ज्यान गयो भने जयप्रकाश महतो, रविन्द्र महतो, अभित महतो आज गम्भीर स्वास्थ्य चुनौतीसँग लडिरहेका छन् र 14 जना घाइते भएका छन्। यो जम्मै घाइतेहरूको चरित्रलाई हेर्दा घुँडाभन्दा माथि सबैलाई गोली लागेको छ, चोटपटक भएको छ। यसले एउटा गम्भीर प्रश्न हाम्रा सामनेमा खडा गरेको छ सभामुख महोदय। अब मैले यो सबै घटनाक्रमलाई नजिकबाट निहालेर हेर्दा आज केही प्रश्नहरू हाम्रा सामनेमा खडा भएका छन् सभामुख महोदय। त्यो प्रश्न के हो भने भिड नियन्त्रण गर्नको लागि गोली चलाउन अगाडि अपनाउनु पर्ने कार्यविधिको प्रयोग किन भएन? दोस्रो, करिब 10 दिन अगाडिदेखि नै धार्मिक अन्तर्विरोध देवानगञ्जमा थियो, सरकारलाई त्यसको प्रष्ट जानकारी थियो, तर त्यो बेलैमा किन ध्यान दिएन? तेस्रो, श्रावण 10 गते राति हिन्दू समुदायले चतरा हुँदै पिण्डेश्वरमा पुगेर जल अर्पण गरेर शिवालय फर्किने उनीहरूको योजना थियो। त्यसमा सुरक्षा निकायले त्यो धार्मिक यात्रालाई किन शान्ति सुरक्षा प्रदान गरेन, चाहे हिँड्ने बेलामा चाहे फर्किने बेलामा? चौथो, बोलबमको धार्मिक त्यो परम्परा राति सधैँ जाने यो वर्षौँ वर्षको परम्परा थियो। सुरक्षा निकायले रातिका गतिविधिहरूलाई नजिकबाट सुरक्षा प्रदान गर्ने काममा किन ध्यान दिन सकेन सभामुख महोदय? त्यति मात्रै होइन, अझ संवेदनशील कुरा त के छ भने सुरक्षा निकायका प्रमुखहरू विभिन्न कारणले त्यो क्षेत्रमा अनुपस्थित रहनु अत्यन्त गम्भीर विषय हो। सरकारलाई त्यहाँ सुरक्षा निकायका प्रमुखहरू छैनन् भन्ने कुरा थाहा छ। स्वयं गृहमन्त्रीले सुरक्षा निकायका प्रमुखलाई राजधानी बोलाउनु भएको छ। त्यति मात्रै होइन सभामुख महोदय, घटनालाई काबुमा लिन समाधान गर्नको लागि वर्तमान सरकार सैन्य बल नै समाधान गर्ने अभ्यास गर्दैछ। सरकारले राजनैतिक बल अर्थात् राजनीतिक दल, नागरिक समाज र नागरिक बललाई प्रयोग गर्न सकिरहेको छैन। बरु सरकार के गर्दैछ? सरकार सैन्य बल प्रयोग गरेर त्यो समस्याको समाधान गर्न सकिन्छ भन्ने एउटा धोखापूर्ण मनोविज्ञानमा रहेको देखिन्छ सभामुख महोदय। अब हाम्रा लागि गम्भीर प्रश्न खडा भएको छ। हामीले यस्ता घटनाहरू यहाँ मात्रै घटेको होइन सभामुख महोदय। रौतहटमा यस्तो घटना विगतमा सरस्वती पूजाको मूर्ति सेलाउँदा कहिले कहिले दुर्गाको मूर्ति सेलाउँदा घट्ने घटेको छ। त्यस्तै गरी नेपालगञ्जमा पटक पटक यस्ता खालका झडपहरू हुने गरेको छ। अर्थात् धार्मिक गतिविधि भएका ठाउँमा सुरक्षा बल उपस्थित हुनुपर्छ र त्यसलाई शान्ति सुव्यवस्था प्रदान गर्नुपर्छ भन्ने कुरा आज सबैका सामनेमा विगतको इतिहासबाट प्रष्ट छ। तर सभामुख महोदय, वर्तमान सरकारले त्यहाँ त्यो काम गरेन। त्यति मात्रै होइन, बल प्रयोग गर्यो र अनाहक नागरिकको मृत्यु भयो, धेरै घाइते भएका छन् र केही मान्छेहरू थप मृत्यु हुने गम्भीर खतरामा छन्। त्यस अर्थमा मैले यहाँनिर अनुरोध गर्न खोजेको कुरा के हो भने धार्मिक सहिष्णुता कायम गर्नको लागि सरकारले सहजीकरणको भूमिका खेल्नुपर्छ। चाहे बहुसंख्यक हिन्दूहरू हुन्, चाहे अल्पसंख्यक मुस्लिमहरू हुन्, सबैलाई त्यो सद्भाव, सहानुभूति र सुरक्षाको प्रत्याभूति दिने जिम्मेवारी सरकारको हो। यस मामलामा सरकार चुकेको छ। गोलीबाट समाधान खोज्न जुन प्रयास भएको छ यसले लोकतन्त्रको शिर झुकेको छ, धार्मिक सहिष्णुतामाथि गम्भीर प्रहार भएको छ र नेपालीहरूको शान्तपूर्वक आफ्ना आफ्ना मूल्य मान्यता र आफ्ना आफ्ना धर्महरूलाई अनुसरण गर्ने अभ्यासमाथि गम्भीर चुनौती भएको छ। यस अर्थमा वर्तमान सरकारले अहिले पनि यो हाउसभित्र उपस्थित भएर तमाम प्रतिनिधि सभाका सदस्यहरूको कुरा सुन्नुको सट्टा प्रतिनिधि केही मन्त्रीहरूलाई यहाँ छोडिदिएर मूल जिम्मेवारीमा भएका मन्त्रीहरू, प्रधानमन्त्री, गृहमन्त्री उपस्थित नहुनुले पनि उहाँहरू अरू केही कुरातर्फ लागिरहनु भएको छ। यो गम्भीर घटनाको सही समाधानतर्फ उहाँहरूले ध्यान दिन सक्नु भएको छैन। यस अर्थमा म सभा मार्फत सम्बन्धित प्रधानमन्त्री र गृहमन्त्रीलाई अविलम्ब निर्देश गरी यो समस्याको समाधानका लागि राजनीतिक पहल होस्।
माननीय सदस्य युवराज दुलाल, समय 9 मिनेट। के को सम्बन्धमा नियमावलीको कुन नियम अन्तर्गत नियमावली? माइक दिनुहोस्।
सम्माननीय सभामुख महोदय, कुनै पनि घटनालाई लिएर कुनै समुदायलाई होच्याउने जस्तो स्टेटमेन्ट आउनु यो सदनमा राम्रो होइन जस्तो मलाई लाग्छ। भर्खरै प्रतिपक्षका नेताले मान्यज्यूले बोल्नुभयो यो समुदायले यसरी, मलाई लाग्छ छानबिन समिति गठन भइसकेको छ। त्यहाँ घटनामा के कुरा कसरी के कस्तो भयो भन्ने छानबिन समितिको काम हो। कुनै पनि मान्य सदस्यले एउटा समुदायलाई यस्तो भयो त्यस्तो भयो स्टेटमेन्ट यहाँ भनिरहनु पर्दैन जस्तो मलाई लाग्छ। सो एउटा समुदायलाई होच्याउने अथवा भड्काउने खालको स्टेटमेन्ट आउँदाखेरि यो सदनको गरिमामा पनि आँच पुग्ने खालको स्टेटमेन्ट देखियो। सो त्यसलाई चाहिँ रेकर्डबाट हटाइयोस् भनेर म सभामुखद्वारा रुलिङ होस् भन्ने म गर्दछु। हस्, धन्यवाद।
बस्नुहोस्, ध्यान आकर्षण भएको छ। माननीय सदस्य युवराज दुलाल, समय 9 मिनेट। त्यसपछि माननीय सदस्य आर्यन राई।
सभामुख महोदय, म आज यो सम्मानित सदनमा विशुद्ध किसानका सवालमा, किसानका समस्याका सवालमा केही कुराहरू राख्न चाहन्छु। गुठी समस्याबाट पीडित किसानहरूको मर्मका सवालमा केही कुराहरू राख्न चाहन्छु। संरक्षण गर्नुपर्ने उच्च जोखिममा रहेका ऐतिहासिक, सांस्कृतिक र धार्मिक सम्पदाहरूसँग जोडिएका र देशका विभिन्न सहरहरूमा भूमाफियाहरूको आँखामा रहेका, नजरमा परेका, हामीले संरक्षण गर्नै पर्ने गुठी जग्गाहरूको संरक्षण गर्नु राज्यको दायित्व हो र त्यो गर्नुपर्दछ। र सँगै जोतहा किसान जसले गुठी स्थापना हुनुभन्दा सयौँ वर्ष अघिदेखि नै जमिन जोतेर आबादी गर्दै आउनुभएको छ र ती आबाद गरेका ठाउँमा अहिले बस्ती विकास भएर नागरिकहरूको घर पनि बनेको छ र उहाँहरूले महीको रूपमा वर्षौँदेखि भोग चलन गर्दै आउनुभएको छ र विभिन्न समयमा नापी गर्न नसकेका कारण र अन्य थुप्रै कारणहरूले गर्दा आज लाखौँ किसानहरू, मही किसानहरू गुठी जग्गाबाट प्रताडित हुनुहुन्छ। त्यसकारणले म सरकारलाई गुठी विधेयक अविलम्ब ल्याएर संरक्षण गर्नुपर्ने गुठीहरूको संरक्षण र जोतहा किसानलाई, मही अनि किसानलाई राज्यलाई कर तिराएर नियमअनुसार दिनुपर्ने जग्गा दिनको लागि गुठी विधेयक संसदमा ल्याउनको लागि जोरदार माग गर्दछु। सभामुख महोदय, गुठी समस्या के हो? म एउटा कथा, हामी सुन्नेको लागि कथा तर भोग्ने किसानहरूको व्यथा, म सिन्धुपाल्चोकको फटकशिलाको एउटा कथा सुनाउन चाहन्छु। 1856 सालमा रणबहादुर शाहले सिन्धुपाल्चोक जिल्लाको फटकशिला क्षेत्रलाई गुठी घोषणा गरिदिनु भयो। झन्डै 1200 रोपनी जग्गालाई पशुपति महास्नानको गुठीको रूपमा चाहिँ कायम गरियो र जहाँबाट किसानहरूलाई जिन्सी करका रूपमा 27 पाथी गाईको दही, 20 मुरी धानको चामल, 3 मुरी मकै, 2वटा बाँसको लिङ्गा, 2टा चाँपको बहाना, 4 पेरुङ्गा माछा, 2टा बोका, 96 जना बिना ज्यालाका किसान भरियालाई कर लगाइयो र त्यहाँका किसानहरूले फटकशिलादेखि पशुपतिसम्म झन्डै 35 किलोमिटर लामो बाटो त्यो भारी बोकेर आउनुपर्ने र बुझाउनु पर्ने एउटा चलन थियो। आज पशुपतिमा महास्नान पर्व चलाइँदैन, तर त्यो गुठी कायमै छ। र 2042 विक्रमसम्म 2042 पछि जनताहरूले आन्दोलन गरेर गुठीको जिन्सी तिरो तिर्न छोड्नु भएको छ र झन्डै 2056 सालबाट सरकारले जिन्सी बराबरको नगदमा रूपान्तरण गरेर कर लिने व्यवस्था गरेको छ र त्यो करको भार धेरै ठुलो भएको कारणले जोतहा किसानहरूले वर्षौँदेखि कर नतिरेर आएको अवस्था छ र 2066 सालतिर नेपाल सरकारले निर्णय गरेर गुठी जग्गा रैकर गर्ने निर्णय गर्यो, तर अदालतमा मुद्दा परेपछि अदालतले सरकारलाई कानुन बनाएर गुठी जग्गा रैकर गर्न निर्देशन पनि दिएको छ। र केही वर्ष अगाडि नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार रहँदा गुठी विधेयक संसदमा आएको र गुठी विधेयककै कारणले राजधानी काठमाडौँमा ठुलो सङ्घर्ष भएको र त्यो गुठी विधेयक स्थगित भएको अवस्था छ। त्यसकारणले आज किसानहरूले जुन पीडा भोग्नु परिराखेको छ, उहाँहरू 100% गुठी जग्गामा बस्नुहुन्छ, घर गुठी जग्गामै छ। त्यो गुठी जग्गाबाट अब महास्नान गुठी सञ्चालन हुँदैन। त्यो गुठीको जग्गा किसानले बैङ्कमा राखेर कर्जा लिन पनि सक्नुहुन्न, अन्य कारोबार गर्न पनि सक्नुहुन्न र कतिपय अवस्थामा गुठी समितिहरू नहुँदा, सिफारिसहरू नहुँदा गुठी जग्गाको हक हस्तान्तरण पनि हुँदैन। मानौ त्यो किसान तपाईँ हामी नै हो, मानौ त्यो किसान यो सरकारमा रहेका मन्त्रीहरू नै हौँ र यो संसद हलभित्र रहेका हामी सांसदहरू नै हौँ भने त्यो पीडाले हामीलाई कति पोल्थ्यो होला। यो एउटा कथा मात्रै, मैले एउटा उदाहरण मात्रै दिएँ। सिन्धुपाल्चोक जिल्लामा मात्रै तथ्याङ्क अनुसार 147 प्रकारका गुठीहरू छन् र भूमि प्रशासनको रेकर्डमा 47वटा गुठीहरू छन्। तीबाट 22,000 घर परिवारहरू प्रत्यक्ष प्रभावित छन् र 1,53,827 रोपनी जग्गा गुठीमा समावेश छ। त्यहाँको अवस्था कस्तो होला? म यो सम्मानित सदन मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र गुठी संरक्षणकर्ताहरूको तपाईँहरूले लिनुभएको सकारात्मक पहलको सम्मान गर्दै देशभरिका गुठी पीडित मही किसानहरूको अधिकारको लागि तपाईँहरूको भूमिका के हुन्छ भन्ने पनि चाहन्छु। र सरकारलाई मैले अघि सुरुमा भने जस्तै गुठी समस्या समाधान गर्नको लागि सर्वदलीय, सर्वपक्षीय र पर्याप्त परामर्श गरेर गुठी विधेयक यो संसदमा ल्याएर अगाडि बढ्नको लागि म सभा मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। दोस्रो विषय, म बाँदरको विषयमा जान चाहन्छु। बाँदरको विषय यो संसदमा सबभन्दा पहिला मैले नै उठाएको थिएँ र थुप्रै मान्य सदस्यहरूले पटक पटक बाँदर नियन्त्रण सम्बन्धी सरकारको ध्यानाकर्षण गराउनु भएको छ र हामीले केही आश्वासनहरू सरकारले बाँदर नियन्त्रण सम्बन्धी केही कदम चाल्छ भन्ने पनि पाएका थियौँ, तर आजसम्म यो सवालमा कुनै कदम नचालिएको पाइएकोले म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यदि यो संसदमा श्रव्य दृश्य सामग्री प्रस्तुत गर्ने अनुमति हुन्थ्यो भने म हिजो बिहान मात्रै सिन्धुपाल्चोक जाँदा बाटोमा गुलेली बोकेर बसेका दुईजना किसानहरूलाई भेटेँ र उहाँहरूले भन्नुभयो, हामी बिहानदेखि बेलुकासम्म हाम्रो धन्दा यही गुलेलीले बाँदर धपाउनुमै छ। यो त एउटा कथा मात्रै हो, एउटा उदाहरण मात्रै हो। आज सिङ्गो देश बाँदर आतङ्कले प्रताडित छ र म भन्न चाहन्छु, बाँदर नियन्त्रण नेपालको अपरिहार्य आवश्यकता हो। यदि किसानहरूलाई हामीले संरक्षण गर्ने, बचाउने हो, किसानहरूको अन्नबालीको संरक्षण गर्ने हो भने बाँदर नियन्त्रण अपरिहार्य आवश्यकता हो। यसमा नजरअन्दाज गर्न मिल्दैन। सरकार कानमा तेल हालेर सुत्न मिल्दैन। किसानको पीडा, किसानको मर्का सरकारले सुन्नै पर्दछ। म उदाहरण दिन चाहन्छु, मानव अधिकार आजको दुनियाँमा सबैभन्दा ठुलो अधिकार हो। मान्छेको नियन्त्रण गर्न मिल्छ यो दुनियाँमा। मान्छेको जनसङ्ख्या बढी होला भनेर यो संसारमा नियन्त्रण गरिन्छ। अन्य जनावरहरू मानिसहरूले काटेर पनि कानुन अनुसार खान पाइन्छ यो दुनियाँमा। अन्य जनावरहरू नियन्त्रण पनि गर्न पाइन्छ। तर आज जनतालाई नै आतङ्कित गर्ने, देशलाई नै आतङ्कित गर्ने, किसानलाई नै आतङ्कित गर्ने बाँदर नियन्त्रण गर्न हामीलाई केले छेक्यो? छेक्दैन। त्यसकारणले मैले भने अन्तर्राष्ट्रिय सन्धिहरूको पक्षमै रहेर, साइटिस ट्रिटीको पक्षमै रहेर नेपालमा हामीले कानुन निर्माण गरेर बाँदर हामीले नियन्त्रण गर्नै पर्छ। किनभने विगतमा यति विकराल समस्या थिएन, जङ्गल कम थियो, किसानहरू बढी थिए, खेतीबारी बढी चल्थ्यो र बाँदरहरूको जनसङ्ख्या कम थियो। अहिले बाँदरहरूको जनसङ्ख्या अत्याधिक बढेको कारणले कुनै पनि ठाउँमा किसानले बाँदरबाट उन्मुक्ति पाउने अवस्था छैन। यदि कि त राज्यले अब नेपाललाई कृषिविहीन देश घोषणा गर्नु पर्यो, होइन भने यो देशलाई बाँदर नियन्त्रण गरेर किसानहरूको संरक्षण गर्नु पर्यो भन्ने म जोरदार माग गर्न चाहन्छु। तेस्रो कुरा, रासायनिक मलको कुरा। विगतमा पटक पटक देशमा रासायनिक मल अभावले किसानहरू प्रताडित भइराखेको छ। नयाँ सरकार आयो, नयाँ घोषणा गर्यो, हामी समयमै रासायनिक मलको व्यवस्था गर्छौँ भन्ने जनतालाई आश्वासन पनि दियो। तर आज रासायनिक मलकै अभावले गर्दा नेपाली नागरिकहरू विदेशमा गिरफ्तारी समेत दिनुपर्ने अवस्था, कालो बजारीबाट मल किन्नुपर्ने अवस्था र समयमै खेतीबालीमा, अन्नबालीमा मल प्रयोग गर्न नसक्ने अवस्थाबाट एकातिर किसानहरू प्रताडित हुनुहुन्छ भने अर्कोतिर राज्यको उत्पादनले घट्ने र हाम्रो आत्मनिर्भर अर्थतन्त्रलाई समेत चुनौती आउने अवस्था छ। त्यसकारणले किसानहरूलाई समयमै रासायनिक मल उपलब्ध गराउन पनि सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद, अभिवादन।
माननीय।